नेपाली पाठ्यपुस्तकमा पनि पढेको जय भुँडीको पाठ। सुरु गरौँ भैरव अर्यालको हाँस्य निबन्ध जय भुँडी। व्यास बाजेले 18 पुराण लेखे, तर सबभन्दा जरुरी एउटा पुराण चाहिँ लेख्न भुसुक्कै बिर्सेछन्। वेदव्यासको युगमा बिर्सेको कुरा आज वेदनाशको युगमा तैँले कसरी सम्झिस् भनेर भन्नुहोला। मलाई पनि हिजै मात्र आफ्नै बुढी आमाले झट्ट सम्झाइदिइन्। साथै यस पुराणको महात्म्य पनि मैले उनैबाट दृष्टान्तसहित बुझ्ने मौका पाएको र अरू पुराणको प्रारम्भमा शारदायै नमः भने जस्तै पुराणको सुरुमा म भन्छु बुढी आमायै नमः। परलोकको निम्ति होइन, यसै लोकको निम्ति नसुनी नहुने र परोपकारको निम्ति होइन, आत्मोपकारको निम्ति नबुझी नहुने यो सर्वकालीन, सर्वदेशीय र सर्वधर्मीय पुराणको नाम हो भुँडी पुराण। भुँडी विश्वको सर्वोच्च देवी हुन्, जसलाई मान्छेले मात्र होइन देवाधिदेव महादेवले पनि मान्नु परेको थियो। हेरिल्याएको खण्डमा कृष्ण हुन् कि क्राइस्ट हुन्, बुद्ध हुन् कि कन्फ्युसियस हुन्, सबै देवात्माहरू भुँडीबाट मर्त्यलोकमा अवरोहण गरेका हुन्। महर्षि हुन् कि मार्क्स हुन्, सन्त हुन् कि सार्त हुन्, सबै दार्शनिकहरू भुँडीमै निर्मित भएर देखा परेका हुन्। वाल्मीकि हुन् कि होमर हुन्, टाल्स्टय हुन् कि टैगोर हुन्, दान्ते हुन् कि देवकोटा हुन्, सम हुन् कि सेक्सपियर हुन्, प्रत्येक कविको जन्म भुँडीबाटै भएको हो। अलेक्जेन्डर हुन् कि चङ्गेज खाँ हुन्, लिङ्कन हुन् कि लेनिन हुन्, नेपोलियन हुन् कि जङ्गबहादुर हुन्, बिस्मार्क हुन् कि पृथ्वीनारायण शाह हुन्, सबै नेताहरूको उद्गम स्थल भुँडी हो। त्यसैले भुँडी जीवनकी निर्मात्री र विश्वकी अधिष्ठात्री हुन्, जसको पूजाआजा गर्नु प्राणी मात्रको प्रमुख कर्तव्य हो। भुँडीको पूजा विधि देख्नलाई त्यति झन्झटिया छैन, किनभने हाम्रा अरू देवी देवतालाई जस्तो चन्दन, अबिर, सिन्दुर, फूल इत्यादि भुँडी देवीलाई जरुरत छैन। उनलाई त केवल जल र नैवेद्य भए पुग्छ। तर जल र नैवेद्यका प्रकार र मात्रा चाहिँ विवेचना गर्न लाग्यो भने भुँडी पूजा जस्तो अप्ठ्यारो न भीमसेन पूजा हुन्छ न भगवती पूजा। जल मात्र कति थरी चाहिन्छ, कति थरी, चिसो, तातो, सेतो, रातो, चिल्लो, खल्लो, नुनिलो, गुलियो, अमिलो, धमिलो इत्यादि। अझ नैवेद्य त के कति र कस्तो भनी बयान गरेर साध्यै छैन। त्यसकारण यसबारे पुरा जान्ने इच्छा छ भने बरु कुनै नैवेद्य विशेषज्ञले लेखेको भुँडी पूजा पद्धति पढ्नुहोला अथवा कुनै भुँडीवालकी बुढीसित सोध्नु भए पनि हुन्छ। यो पुराणमा त यति मात्र जनाइन्छ कि भुँडी देवीलाई नैवेद्य चाहिन्छ। नैवेद्यको अभावमा वा कमीमा, नैवेद्यको हेलचेक्राइमा वा लापरवाहीमा भुँडी रिसाइहाल्छिन्। शङ्कर रिसाउँदा संसार संहार हुन्छ भनी व्यास बाजे भन्थे भने शङ्करको पनि साखै आमा पर्ने महामाता भुँडी रिसाउँदा के होला के नहोला आफै कल्पना गर्न सक्नुहुन्छ। विश्वामित्र जस्ता नैष्ठिकलाई कुकुरको मासु कोच्याएको कुरादेखि लिएर विश्वका कैयौं नेता र जेताको जुगमा क्रान्तिको आगो सल्काउँदै भुँडी देवीले मचाएको घम्सा घम्सी र ध्वंसा ध्वंसी कसलाई थाहा छैन र? यसैले ज्ञानमा जति गढे पनि, विज्ञानमा जति बढे पनि, विद्या जति पढे पनि, बुद्धि जति जडे पनि आखिर सबै चुलिँदै गई ओम बन्छ भनेर ऋषिहरू भन्थे। तर मलाई लाग्छ त्यो अक्षर ओम होइन आ बन्छ। यसकारण प्रत्येक बिहानै कुखुरी काँको साथै प्रत्येक घरका केटाकेटीहरू मुख बाइहाल्छन् आ। अनि रातो रातो जल र मिठो मिठो जे जति पाइन्छ नैवेद्य चढाउँदै भुँडी पूजाको कार्यक्रम सुरु गर्नुपर्छ। घरमा होस् कि होटलमा होस्, ब्यारेकमा होस् कि होस्टलमा होस्, ट्रेनमा होस् कि प्लेनमा होस्, बाटैमा होस् या घाटैमा होस्, आखिर जहाँ भए पनि हातमुख जोड्दै सम्झनुपर्छ नमो दैव्य पेट दैव्य सर्वदैव्य तथैव च आन्द्रा आन्द्री समातय्या भुँडी दैवै नमो नमः। भुँडी पूजाको यस कार्यक्रममा अलिकति बाधा पर्यो भने आफ्नो भुँडी रिसाउनुभन्दा पहिले घरकी बुढी रिसाउँछिन् र घुर्की लाउँछिन्, तपाईँको त सिङ्गल भुँडी त हो नि नभन्दै उनको भुँडी साह्रै चमत्कारिक हुन्छ। आखिर गनेर ल्याउँदा बुढाबुढीदेखि भुराभुरीसम्म सिङ्गा भुँडी र बुढीको भुँडीभित्रको भुँडी समेत जोडी प्रत्येक घरमा सालाखाला 7.5 भन्दा कम भुँडी पाइन मुस्किल छ। अनि कतिको भुँडी पूजा कतिपल्ट गर्ने? त्यसैले कोही कोही गुनासो गर्छन् भुँडी पूजाको झन्झट नहुँदो हो त म के के न गर्थेँ। हो पनि, मान्छेलाई त्यो झन्झट नपरेको भए ऊ सत्यवादी हुन्थ्यो, सदाचारी हुन्थ्यो, अणुबम बनाउने खर्चले समुद्र पुर्थ्यो, आकाश उतार्थ्यो। तर मलाई लाग्छ यी केवल धाकै मात्र हुन्। भुँडी नभएको भए मान्छे सुत्थ्यो, कुम्भकर्ण सुते झैँ, अनि जंगल जंगलै रहन्थ्यो, मान्छे जंगलभित्रै हुन्थ्यो। सबैलाई थाहै छ, भुँडी स्वयं परमेश्वरी भएकोले प्रत्येक प्राणीमा उनको अंश नभएको हुँदैन। अर्को शब्दमा प्रत्येक व्यक्ति भुँडीको एक अवतार हो। उसित सानो होस् या ठूलो होस्, एउटा भुँडी हुन्छ। त्यसैले मान्छे उखान गर्छन्, जहाँ जान लागे पनि भुँडी सँगसँगै जान्छ। नभन्दै गोसाइथान जाने यात्रु हुन् वा अन्तरिक्षका यात्रु हुन्, सबैले सबभन्दा पहिले भुँडी जोहो गर्नै पर्छ। कोही राष्ट्रसङ्घीय काममा लागेका होस् या कोही मल सोहोर्न लागेको होस्, मुख्यत सबैलाई भुँडी पूजाले नै प्रेरित गरिरहेको हुन्छ। गधा झैँ लादिन परोस् वा गाई झैँ दुहिन परोस्, कुकुरले झैँ दैलो दैलो ढुक्नु परोस् वा लाटो कोसेरो झैँ रातभरि जागराम बस्नु परोस्, एन केन प्रकरेण भुँडी पूजा गर्न सकिएन भने घरबार सब पुरपार पारी कि रानी पोखरी ताक्नुपर्छ कि डाँडो काट्नुपर्छ। आखिर सत्य कुरा यही हो, एन केन प्रकरेण उदरम परिपूरयत। सबैले थाहा पाएका छन्, यही भुँडी पूजाको लागि हाम्रा कैयन पुर्खाले परचक्रीको दैलो कुरे, हुक्काको नलीदेखि बन्दुकको नालीसम्म बोके। अझै कैयौं बुढिया र दुलही नानीहरू भुँडीको पूजामा खोज्न निस्केका आफ्ना छोरा र दुलाहरूको प्रतीक्षामा आँखा तान्दैछन्। कसैले त भनेको प्रत्येक प्राणीमा भुँडी देवताको अंश हुन्छ। अर्को शब्दमा प्रत्येक भुँडी मिलेर देश र समाजको विशाल भुँडी बन्छ र विशाल विशाल पनि जुड्दा भुँडीको विराट रूप बोध हुन्छ। उस्तै र उत्तरै भए पनि प्रत्येक भुँडीको बेग्लै आयतन हुन्छ र नैवेद्य ग्रहणका तरिकाहरू विभिन्न किसिमका हुन्छन्। यस दृष्टिले हेर्ने हो भने भुँडीलाई मुख्यतः चार भागमा वर्गीकरण गर्न सकिन्छ। तीमध्ये पहिलो छ हाँडी घोप्टे भुँडी। सकेसम्म अरू साराको भाग आफ्नै भुँडीभित्र घोप्ट्याएर दुनियाँलाई भुँडीवादको सिद्धान्त लागू गर्न हाँडी घोप्टे भुँडी सधैँ हाँडी जस्तै मुख बाहिरहेको हुन्छ। कर्म न कुकर्म, शर्म न बेशर्म, धर्म न अधर्म, कुनै कुराको छ्यान विचार नगर्ने हुनाले नैवेद्यका ठूला ठूला स्रोतहरू हाँडी घोप्टे भुँडीकै सामु घोप्टिन पुगेका छन्। दोस्रो छ घ्याम्पे भुँडी, जो हाँडी घोप्टे भुँडीभन्दा अलि सानो भए पनि स्वभावमा भने प्राय उस्तै उस्तै हुन्छ। तेस्रो हो टाकन टुकन भुँडी, जसलाई नैवेद्य जुटाउन सत्रतिर दारा निच्याई टाकन टुकन नगरी हुँदैन। यिनको अतिरिक्त अर्को छ ठण्डाराम भुँडी, जो प्राय खोक्रै रहन्छ। हाँडी घोप्टे र घ्याम्पे भुँडीले खँगारेका यी ठण्डाराम भुँडीहरू यहाँ मात्र होइन, पृथ्वीको भुँडीभरि ठाउँ न ठहर धोको न रहर भन्दै भकुण्डिरहेका छन्। कति बानरको फौजै धपाइन्छन् भने कति भेडाको भाउमा खरिदिन्छन् पनि। भुँडीको नैवेद्यको लोभले भुँडीवालका जुनसुकै शर्तमाथि नाकको टुप्पामा कालो दलेर ल्याप्चे सही गर्नुपर्दा कति टाकनटुकन भुँडीहरूले हाँडी घोप्टे भुँडी झैँ हाउडे भुँडीमा पस्नु परेको थियो। यी कथाहरू सम्झेर सम्झी नसक्नका छन्। एसिया अफ्रिकाका कैयन टाकनटुकन भुँडीहरूले अझै पश्चिम फर्केर भवती भवती गहुँ मे देही भनी प्रार्थना गर्न छुटेको छैन। सबलाई थाहा छ, 20औं शताब्दीको विराट भुँडीले सुरसाको मुख बनाएको छ। मान्छे हनुमान झैँ आकाश पाताल सहारेर कति नै ठूलो आङ फुलाओस्, भुँडीको बढ्दो आयतनको अनुपातमा उसको शक्ति सामर्थ्य हात्तीको मुखमा जिरा हुन्छ। कसलाई थाहा छैन र? भुँडीकै लागि समुद्र तरेका भारतीयहरू भुँडीकै भाग नपुगी लङ्काबाट लर्काइँदैछन् भने भुँडीकै पिरलहरूले जुग जुगदेखि ब्रह्माको मुलुक पसेका नेपालीहरू भुँडीकै समस्याले बर्माबाट फर्काइँदैछन्। भुँडी पूजाका लागि मान्छेले के सोच्यो, के सोचेन, के गर्यो, के गरेन बयान गरी साध्य छैन। सुरुमा काँचो तरुल र भ्याकुरले भुँडी पूजा गर्ने मान्छेले आज पृथ्वीको कुनै छेउलाई बाँझो रहन नदिई हलो चलाई नैवेद्य फलायो। तर एकले अर्कोको अस्तित्व आवश्यक नठान्दा भुँडी भुँडी भकुरा भकुर गर्न थाले। बलियो भुँडी घ्याम्पे भए, घ्याम्पा घ्याम्पा जुधे, कोही हाँडीगप्टी हुन पुगे त धेरैजसो ठण्डाराममै भकुन्डिए। आखिर अरबौं ठण्डाराम भुँडीहरूले रुन्चे स्वरमा चिच्याउनु पर्यो, भुँडी पूजा हुन्छ भने सबैको हुनुपर्छ। फलस्वरूप मार्क्सले भुँडी पूजाको समान पद्धति सोचे। भुँडीवालहरूले उनलाई उडाए, तर आखिर कतिपय देशका ठण्डाराम भुँडीहरूको ध्यान त्यता नगई छोडेन।
यसै यसै गरी करोडौं ठण्डाराम हाँडीहरूले भारतमा सर्वोदयको सपना देखे भने लाखौं ठण्डाराम हाँडीहरूको उचित पूजाको लागि नेपालले भूमि सुधारको योजना लागू गर्न परिरहेछ। तैपनि हाँडी घोप्टे र घ्याम्पे हाँडीहरू न्यार न्यार nguर nguर गर्दै भर्सेलीबाट भग्नु परेका बिराला झैं नाक बजाउँदैछन्। तर नैवेद्यको जोरजामका लागि कसिएका 95% भुँडीहरूको माझमा न्यु खोज्न लाग्यो भने उनीहरूको जुगानु जुगदेखि टन्किएको भुँडीले मादल र दमाहा झैं बज्नुपर्ने कुरा स्वतः सिद्ध भइसकेको छ। कुराको जरो यही हो। मैले यो भुँडी पुराण पनि भुँडी देवीकै उपासनाको लागि लेखेको हुँ। जुन दिन भूमि सुधारको महामेला सकिएर खोजे जस्तै गरी सबैले भुँडी पूजाको सौभाग्य पाउलान्, त्यसै दिन व्यास बाजेका 18 पुराणमा 19औं महापुराणको रूपमा मेरो भुँडी पुराण नजोडिएला त। जय भुँडी, जय भुँडी। यो थियो भुँडी पुराण। जय भुँडी। तपाईको साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद।